नमस्कार, आउनुहोस् आज हामी लगानी ठिक कि बचत ठिक भन्ने बारेमा कुराकानी गरौँ। हामीमा धेरै पटक अलमल हुने गर्दछ बचत ठिक या लगानी ठिक भन्ने कुरामा। अब यो दुईटै कुरा एक अर्काको प्रतिस्पर्धी होइन, यो फरक फरक कुराहरू हो। बचत पनि ठिक हो, लगानी पनि ठिक हो, तर मूल्याङ्कन आफैले गर्ने हो। अब यसको चरित्रको बारेमा हेरौँ। बचतबाट हुने आम्दानी सुनिश्चित छ, यसको आम्दानी सुनिश्चित हुन्छ भनेदेखि लगानीको आम्दानी अनिश्चित छ। यो हुन पनि सक्छ, नहुन पनि सक्छ। यसमा जोखिम ज्यादा छ, यसमा जोखिम कम छ, अर्थात् यहाँ यो जोखिम कम छ। यहाँ यति प्रतिशत ब्याज पाइने बचत गरेर राख्दाखेरि ब्याङ्कमा सुनिश्चित छ, जोखिम धेरै छैन। यहाँ चाहिँ लगानीको प्रतिफल कति हुन्छ भन्ने कुरा थाहा छैन हामीलाई। त्यसकारणले हामीले आफैले विचार गर्नुपर्ने अवस्था के हो भने आजको दिनमा अहिलेको समयमा बचत ठिक कि लगानी ठिक भन्ने बारेमा हामीले विचार गर्नै पर्छ। यसको लागि हामीले बजारलाई हेर्नु पर्यो। जस्तो आजको दिनको कुरा गर्नुहुन्छ, अर्थात् 2075 साल चैत महिनाको कुरा गर्नुहुन्छ भने बचत ठिक छ, लगानीमा जोखिम ज्यादा छ, किनभने लगानीका क्षेत्रहरू साँगुरिएको छ। अब आजको दिनमा बचतमा ब्याङ्कहरूले ब्याज बढाएका छन् तर लगानीका लागि जस्तो भनौँ घर जग्गा, सेयर बजार, हाइड्रोबाट तत्कालै प्रतिफल छैन। त्यसकारणले आजको दिनमा बचतमा जानु ठिक हुन्छ। तर सँगसँगै अर्को कुरा पनि के हेर्नुपर्ने हुन्छ भने बचतले के गर्छ? बचतले तपाईँको आर्थिक आत्मविश्वास बढाउँछ, आत्मविश्वास बढाउँछ यसले, बचतले, किनभने त्यहाँ चाहिँ नि नियमित आम्दानी हुन्छ। यहाँ अनियमितता छ, अनियमित छ यो आम्दानी, तर यसले सम्पत्ति बढाउँछ। भनेपछि अब यसमा आम्दानी भइहालेको खण्डमा तपाईँको सम्पत्ति उल्लेख्य रूपमा वृद्धि हुन सक्छ, जति बचतले गर्न सक्दैन। त्यसकारणले निर्णय तपाईँले नै गर्नुपर्छ, बजारलाई हेरेर कि म लगानीमा जाउँ या बचतमा जाउँ। मेरो सल्लाह चाहिँ तपाईँसँग भएको कुल पुँजीलाई थोरै बचत, थोरै लगानी, लगानीका पनि विभिन्न प्रकारहरू, बचतका पनि विभिन्न प्रकारहरूमा तपाईँ जानुपर्ने हुन्छ। आजलाई यति नै। यी र यस्तै खालका जानकारीहरू लिन चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा शुभयात्रा एप डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।